हाम्रो कथा उत्तममा सिद्धिनेछ। अब्राहम र सारा निसन्तानबाट राष्ट्रहरूको पिता बने। परमेश्वरले अब्राहमको जीवनमा हस्तक्षेप गर्नुभयो। एउटा टाढाको देशबाट आएका, जसको नाममा कुनै विरासत थिएन, उनलाई एक ईश्वरीय यात्रामा परमेश्वरले बोलाउनु भयो, जहाँ साहस, विश्वास र रूपान्तरणको कथा लेखियो। उनको सुरुवात बाँझो थियो। शाब्दिक र भावनात्मक रूपमा संसारले भने, तिमीले कहिले पितृत्वको अनुभव नै गरेका छैनौ, कसरी बुवा बन्न सक्छौ र? परिस्थिति असम्भव देखिन्थ्यो, तर परमेश्वर मानव तर्कमा बाँधिनुहुन्न। हालेलुया। अब्राहमको वृद्ध अवस्थामा साराको सन्तान जन्म नसक्ने अवस्थालाई बेवास्ता गर्दै परमेश्वरले कथा उल्ट्याउनु भयो। जुन कुरा निराशाजनक देखिन्थ्यो त्यो उहाँले महिमा प्रकट गर्ने एउटा चित्रण बनाउनु भयो। मौनता चिच्याएर टुट्यो। प्रतिज्ञा गरिएको छोराको रुवाईले, इसहाकको जन्मले स्वर्गले प्रमाणित गर्यो कि परमेश्वरले समयमा, उहाँको समयमा सधैँ मानिसको समयलाई मात गर्नुहुन्छ र उहाँले मानिसको सीमाभन्दा माथि गएर काम गर्नुहुन्छ। हालेलुया। र परमेश्वरले केवल अब्राहमको अवस्था मात्र परिवर्तन गर्नु भएन, उहाँले नयाँ कथा लेख्नुभयो। र आज तपाईँहरू जो जति आउनुहुन्छ, तपाईँहरू सबैको कथा लेख्दै हुनुहुन्छ। हालेलुया। आउनुहोस्, हाम्रो हातहरू उचालो। सायद तपाईँको जीवन पनि अहिले त्यस्तै देखिराखेको होला। म पनि निसन्तान छु, मेरो जीवन त बाँझोपना जस्तो छ होला। होइन, जसरी अब्राहमको जीवनमा बाँझोपनाबाट उहाँले ईश्वरीय सन्तानलाई जन्माउनु भयो, धेरै राष्ट्रहरूको पिता बनाउनु भयो, आज परमेश्वरले पनि तपाईँहरूको कथा लेख्दै हुनुहुन्छ। हालेलुया। हाम्रो कथा उत्तममा सिद्धिनेछ, तपाईँहरूको कथा उत्तममा सिद्धिनेछ। अब्राहमले केही नभएको अवस्थाबाट सुरु गरे, तर उनी राष्ट्रहरूको पिता बने। आज यहाँ धेरै राष्ट्रहरूको पिता यहाँ खडा भएका छन्। परमेश्वरले तपाईँको कथा लेख्नु भएको छ। हालेलुया। गिदोन लुकाइएको ठाउँबाट उनी सम्मानित न्यायाधीश बने। गिदोनको कथा छायाबाट सुरुवात हुन्छ। मिद्यानीहरूले आक्रमण गर्दै थिए, ऊ आफ्नो काममा व्यस्त थिए, धान कुट्दै थिए, विभिन्न परिस्थितिहरू भइराखेका थियो। बाँच्ने प्रयासमा उनले धेरै कुरा गर्दै थिए, तर अचानक स्वर्गदूत आउनुभयो र उनलाई भन्नुभयो, हे योद्धा। न त उनी नेता थिए, न त उनी योद्धा नै थिए, तर परमेश्वरले उनलाई भन्नुभयो, हे योद्धा, त सबभन्दा कम्तीको होइन नि, त सामान्य व्यक्ति होइन नि। परमेश्वरले फरक देख्नुभयो। स्वर्गदूत आएर भने, शक्तिशाली योद्धा। गिदोन अचम्म मान्दै वरिपरि हेरे र उनले जब प्रभुको आवाजलाई सुने, सानो परिवारबाट आएको त्यो गिदोनले सबैलाई अगुवाई गरे। हालेलुया। सानो सेनालाई लिएर आएको त्यो गिदोनले लडाइँ जिते। आज लडाइँ परमेश्वरको हातमा छ र त्यही परमेश्वर तपाईँभित्र बास गर्नुहुन्छ। हालेलुया। परमेश्वरले प्रमाण खोजिरहनु भएको छैन, परमेश्वर नै तपाईँको निम्ति प्रमाण हुनुहुन्छ। उहाँको वचन नै तपाईँको निम्ति प्रमाण हो, उहाँको आवाज नै तपाईँको निम्ति प्रमाण हो। हालेलुया। यही नै तपाईँको कथा हो। गिदोन जस्तै परमेश्वरले तपाईँहरूलाई खडा गर्दै हुनुहुन्छ। उनको कथा जस्तै उनी कमजोर, सबभन्दा म त को हुँ र भन्ने अवस्थाबाट सुरु भएको कथा थियो, तर परमेश्वरले उत्तममा परिणत गर्नुभयो। आज परमेश्वरले यहाँ आउनुभएको सबैको कथा पनि उत्तममा परिणत गर्दै हुनुहुन्छ। हालेलुया। आउनुहोस्, हाम्रो आवाज उचालौँ। हालेलुया भनौँ सबैले, हालेलुया। मोशा एउटा भाग्ने व्यक्ति, जसबाट उनी सबैलाई छुट्याउने व्यक्ति बने। मोशा हक्लाउने थिए राष्ट्रको लागि, तरै पनि उनले बोले। उनी महान अगुवा भएर जन्मिएका थिएन, ऊ खतराको बीच जन्मिए, टोकरीमा लुकाएर एउटा दरबारमा उनी हुर्किए। तर उनको मन दासीप्रति थियो, त्यही कारणले गर्दाखेरि, दासहरूप्रति भएको कारणले गर्दा ऊ भाग्नु पर्यो। एक आगेपूर्ण कार्यले उनलाई भगौडे बनायो, तरै पनि परमेश्वर उनीसँग बोल्दै हुनुहुन्थ्यो। त्यो जलिरहेको पोथ्रामा परमेश्वरले आवाज दिनुभयो र मोशाले सोधे, तपाईँ को हुनुहुन्छ? तर परमेश्वरले भन्नुभयो, म हुँ जो म हुँ परमेश्वर। हालेलुया। त्यही नै सुरुवात मोशाको कथा परिवर्तन भयो। जहाँ उनी भागिरहेका थिए त्यही परमेश्वरले बोलाउनु भयो, म हुँ जो म परमेश्वरले तँलाई बोलाएको छु।
त्यसरी नै आज तपाईँहरूलाई पनि महु जो महु परमेश्वरले बोलाउनु भएको छ। यहाँ आउनुभएको तपाईँहरू महु जो महु परमेश्वरको छोरा र छोरी हुनुहुन्छ। कुनै कुनै समलिङ्गी, कुनै पनि पहिचान नभएको, कुनै पनि व्यवस्था गरेको मान्छे होइन। परमेश्वरले तपाईँहरूलाई पहिचान दिनुभएको छ। जसरी मोशालाई बोलाउनु भयो र उनले 6 लाखभन्दा ज्यादा मिश्रीहरूलाई छुट्याए, ती महान बोलावट उनले पुरा गरे। आज तपाईँले पनि पुरा गर्न सक्नुहुन्छ, किनभने परमेश्वरले यो ठाउँमा तपाईँहरूलाई बोलाउनु भएको छ। हालेलुया। निर्वासनबाट निर्गमनसम्म मोशा महान अगुवा बने। आज तपाईँको जीवन पनि मोशाले डोराइराख्दाको जस्तो उजाड स्थान जस्तो देखिएको होला। होइन, उजाड स्थानमा मूल फुटाउने हाम्रो परमेश्वर हुनुहुन्छ। बाटो नभएको ठाउँमा बाटो बनाउने हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँको लागि बाटो तयार गरिसक्नु भएको छ। तपाईँको उजाड स्थानमा उहाँले नदीहरू बगाइसक्नु भएको छ। हालेलुया। विश्वास गर्नुहोस्, यही नै तपाईँको सत्यता हो। योसेफ खाल्डोबाट दरबारसम्म। योसेफको कथा दरबारबाट सुरु हुँदैन। उनको कथा एउटा सपना र त्यसपछि एउटा खाल्टोबाट सुरु हुन्छ। उनी सपना देख्ने व्यक्ति थिए, बाबुको प्रिय, रङ्गी चङ्गी, तर अनुग्रहले अक्सर कतिपल्ट त्यहाँ डाह ल्याउँछ, वरदानहरूले कतिपल्ट डाह ल्याउँछ। आफ्नै दाजुभाइहरूले ईर्ष्याले भरिएर उनलाई खाल्डोमा फालिदिए। प्रिय छोराबाट धोका पाएको भाइमा उनी बदलिए। योसेफ दास बनाएर मिश्रमा पुर्याइए। अनि यही नै अन्त्य जस्तो देखिन्थ्यो। अन्त्य भयो होला योसेफको, तर परमेश्वरले त कथा भर्खर मात्रै सुरु गर्नुभएको थियो। मिश्रमा योसेफले पोतिफरको घरमा सेवा गरे, तर त्यहाँ पनि उनलाई जालखानामा हालियो। फेरि एक पतन, फेरि एक अन्याय। तर अन्धकारमा पनि योसेफले आफ्नो वरदान र विश्वास गुमाएनन्। उनले जेलमै सपनाको व्याख्या गरे र एक दिन त्यही वरदानले फारोको दरबारको ढोका उनलाई खोल्यो र एकैछिनमा योसेफ कैदीबाट प्रधानमन्त्री बने, तल्लोबाट माथिल्लो स्थानमा पुगे, भुलिएको ठाउँबाट उनी प्रिय भए। उनले राष्ट्रहरूको शासन गरे, लाखौँलाई बचाए, धोका दिने दाजुहरूलाई क्षमा गरे। उनको कथा केवल बाँच्नको लागि थिएन, यो त एउटा ईश्वरीय रणनीतिको कथा थियो। अरूले जसलाई खराबीको लागि प्रयोग गरे, त्यसैलाई परमेश्वरले भलाइको लागि प्रयोग गर्नुभयो। आज तपाईँको अवस्था पनि त्यस्तै होला, खाल्डोमा तपाईँ हुनुहुन्छ होला, तर त्यो खाल्डोलाई उहाँले दरबारमा परिणत गर्दै हुनुहुन्छ। त्यो खाल्डोलाई उहाँले दरबारमा परिणत गर्दै हुनुहुन्छ। त्यो खाल्डोलाई दरबारमा परिणत गर्दै हुनुहुन्छ। आउनुहोस्, विश्वास गर्नुहोस्, यही नै तपाईँको कथा हो। हालेलुया। यही नै हाम्रो कथा हो। दाउद र उनका शक्तिशाली पुरुषहरू। दाउद भागिरहेका थिए, उनी अदुलामको गुफामा पुगे। उनलाई गलत बुझिएका थिए, विस्थापित भएका थिए। अदुलामको गुफामा उनी शरण लिँदै थिए। तर त्यही समयमा जो जो सङ्कष्टमा थिए, ऋणमा थिए, असन्तुष्ट थिए, तिनीहरू सबै उनको वरिपरि जम्मा भए। उनी तिनीहरूको अगुवा बने। ती व्यक्तिहरू योद्धा थिएनन्, ती टुटेका, तितो भएका र बिलासिदिएका मान्छेहरू। समाजले तिनीहरूलाई छोडेका थिए, तर परमेश्वरले एउटा सेना देख्नुभयो। दाउदको अगुवापन र परमेश्वरको अभिषेकमा ती 400 जना पुरुषहरू रूपान्तरण भए। गुफा पाठशाला बन्यो, जङ्गल प्रशिक्षण स्थल बन्यो, अस्वीकृतहरू प्रसिद्ध बने, पुरुषहरू जो डरमा लुकेका थिए विशालहरूलाई पराजित गर्ने व्यक्ति बने, सहरहरूको रक्षा गर्ने, इतिहास बनाउने बने। बेनियाहले हिउँ परेको दिन खाल्डोमा सिंहलाई मारे, एलियाजरले आफ्नो हात तरवारमा टाँसुन्जेलसम्म लडे र त्यो साहसीको किंवदन्ती आज पनि गाइन्छ। अनि यही नै बाचा तपाईँहरूको लागि हो। उनीहरूले शक्तिशाली रूपमा सुरु गरेनन्, तर उनीहरू शक्तिशाली बने। अनि तपाईँलाई लाग्न सक्छ तपाईँ पनि आज गुफामा हुनुहुन्छ होला, एकदमै ऋणमा, समस्यामा परिराख्नु भएको होला, तर परमेश्वर गुफा रूपान्तरणमा विशेषज्ञ हुनुहुन्छ। तपाईँलाई पनि दानव मार्नेहरू बनाउँदै हुनुहुन्छ, किनकि तपाईँको कथा नै यही नै हो। उहाँले निराशहरूलाई छुटाउने व्यक्ति बनाउनुहुन्छ, उहाँले सामान्य जीवनमा भएकालाई असाधारण व्यक्ति बनाउनुहुन्छ। दाउदका मानिसहरू जस्तै परमेश्वरले तपाईँको कथा लेख्नु भएको छ। हालेलुया। तपाईँको कथा गुफामा होइन तर मुकुटमा सिद्धिनेछ। हालेलुया। आउनुहोस्, हामी हाम्रो हातहरू उचालौँ, हाम्रो हातहरू उचालौँ, प्रशंसा गरौँ उहाँलाई। आउनुहोस्, हात उचालेर भनौँ, हाम्रो कथा उत्तममा सिद्धिनेछ। सबैले भन्नुहोस्, हाम्रो कथा उत्तममा सिद्धिनेछ।